तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय सहकारी। अब यस स्वेच्छा बचत तथा ऋण सहकारी संस्थाको जुन एउटा प्रगति विवरण र यहाँ प्रस्तुत प्रतिवेदनको आधारमा यो पाँचखालमा यो स्वेच्छा बचत तथा ऋण सहकारी संस्था लिमिटेड एउटा उत्कृष्ट र नमुना सहकारी भएको प्रमाणित भएको छ र आउँदा दिनहरूमा पनि यो संस्थाको अझै उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। यो आजको यस वार्षिक साधारण सभामा म धेरै कुराहरू राख्न चाहन्न, संक्षिप्तमा केही कुरा मात्रै राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला त यो सहकारी संस्था बाँच्नको लागि नभई नहुने चारवटा अपरिहार्य कुराहरू छन्। जस्तै मानव बाँच्नको लागि, मान्छे बाँच्नको लागि छवटा कुराहरू अपरिहार्य रहेको छ, नभई हुँदैन। जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगार। यो छवटा कुराहरू भएन भने मान्छे बाँच्न सक्दैन। त्यस्तै गरेर सहकारी संस्था एउटा जीवन्त रहिरहनको लागि पनि चारवटा कुराहरू चाहिँ अपरिहार्य छ, नभई हुँदैन। त्यो चारवटा कुराहरू के के हुन् त भनेर भन्दा सबभन्दा पहिलो चाहिँ सर्वोपरि लक्ष्य भन्छ। यो संस्थागत विकासको पहिलो एउटा खम्बा नै संस्थागत विकासको लागि नभई नहुने एउटा अपरिहार्य पहिलो एउटा खम्बा भनेको सर्वोपरि लक्ष्य हो। सर्वोपरि लक्ष्यभित्र पनि छवटा कुराहरू पर्छन्। त्यो के के हुन् त भनेर भन्दा सबभन्दा पहिला चाहिँ परिकल्पना भन्छ, अनि त्यस दोस्रो चाहिँ ध्येय भन्छ, तेस्रो लक्ष्य भन्छ, अनि चौथो उद्देश्य भन्छ। यो उद्देश्यलाई सफल बनाउनको लागि रणनीतिक भन्छ, रणनीतिक योजना भन्छ र अनि त्यसपछि क्रियाकलापहरू हुन्छ। यो सर्वोपरि लक्ष्य भनेको एउटा दीर्घकालीन रणनीतिक योजना हो। यो दीर्घकालीन रणनीतिक योजना जुन संस्थाले निर्माण गरेको छ त्यो संस्था युगौँ युगौँसम्म टिक्न सक्छ। यो भनेको एउटा दिगो विकासको लागि, संस्थागत दिगो विकासको लागि नभई नहुने एउटा पहिलो खम्बा हो। यसले यो एक वर्षको हामीले अहिले यहाँ योजनाहरू प्रस्तुत गऱ्यौँ। सचिवज्यूले अघि कति राम्रो तरिकाले आफ्नो वार्षिक कार्यक्रमहरू प्रस्तुत गर्नुभयो, क्रियाकलापहरू राखेर। अब हामी एक वर्षको मात्रै होइन, यो संस्थालाई हामी 15 वर्षपछि स्वेच्छा बचत तथा ऋण सहकारी संस्थालाई कहाँ पुर्याउने, हामीले 10 वर्षपछि यो संस्थालाई कहाँ पुर्याउने, 5 वर्षभन्दा माथिको एउटा हामीले परिकल्पना गर्नुपर्छ। त्यसलाई हामीले चाहिँ सर्वोपरि लक्ष्य भन्छ। हाम्रो संस्थाले एउटा वास्तविक सपना देख्नुपर्छ। 15 वर्षपछि अहिले हाम्रो अध्यक्षता नेतृत्व गरिरहनुभएका नेतृत्वगणहरू ओमकार श्रेष्ठको नेतृत्व रहोस् नरहोस्, तर 15 वर्षपछि यो संस्थालाई हामीले कहाँ पुर्याउने त भनेर अहिले नै हामीले त्यसको सोच साथ, वास्तविक सपना साथ अगाडि बढ्यौँ भने पक्कै पनि यो संस्था दीर्घ जीवन्त रहिरहन्छ। आज छ, भोलि छ र पछिसम्म रहिरहनेछ। र दोस्रो कुरा भनेको क्षमता विकास हो। यसलाई अङ्ग्रेजीमा क्यापासिटी बिल्डअप पनि भनिन्छ। यो क्यापासिटी बिल्डअप दोस्रो एउटा खम्बाको रूपमा रहेको छ। हामीले यो संस्थाको संरचना अनुसार हामीले फन्डको रूपमा सबैले त्यसमा अवसर पायो भने पक्कै पनि यो संस्थाका सदस्यहरू सबैको गुनासो पर्छ, समस्या समाधान हुन्छ। त्यसले गर्दाखेरि सबैजना यहाँ उत्तिकै सक्रिय सहभागिता हुन्छ। त्यसले गर्दा एकजनाले कर्जा लियो, त्यसपछि हामी तिर्न नआयो अनि अर्को संस्था सदस्यले त्यो आफ्नो कर्जो पर्दा, समस्या पर्दा यो संस्थाबाट त्यो फन्ड पाउँदैन अथवा कर्जा पाउँदैन अनि ऊ निष्क्रिय हुँदै जान्छ। त्यसले गर्दाखेरि यो संस्थाको सबभन्दा पहिला चाहिँ हामीले यो वृत्ति कोष हो भन्ने कुरा बुझ्नुपर्छ। यो संस्थाको यो स्रोत परिचालन कुनै सरकारी तौरबाट न नगरपालिकाले दिएको छ, न राज्यले दिएको छ, न कुनै निकायहरूले दिएको छ। त्यसले गर्दा हामीले आफ्नै पैसा आफ्नै सेयर सदस्यभित्र परिचालन गर्ने भएको हुनाले यो रिभल्भिङ क्रेडिट फन्डलाई चाहिँ हामीले धेरैभन्दा धेरै परिचालन गर्नुपर्छ। त्यसको अलावा हामीले विभिन्न क्षेत्रबाट पाइने अनुदानका कुराहरू, कोष वृद्धिका कुराहरू बढाउँदै जानुपर्छ। यो संस्थाले पनि विभिन्न कोषहरू सिर्जना गरेर बचत बाल बचत, ज्येष्ठ नागरिक आदि कोषहरू निर्माण गरेको छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले उचित रूपमा पहिचान गरेर परिचालन गर्न जान्नुपर्छ। त्यसले गर्दाखेरि यो तेस्रो खम्बा पनि महत्त्वपूर्ण एउटा चाहिँ खम्बाको रूपमा रहेको छ, स्रोत साधन पहिचान र परिचालन तेस्रो खम्बा। र चौथो भनेको सम्पर्क समन्वय र सम्बन्ध विस्तार हो। यो स्वेच्छा सहकारी संस्थाले आफ्ना उस्तै सहकारी संस्थाहरू, बचत ऋणसँग कारोबार गर्ने संस्थाहरू होस् अथवा अरू बचत सङ्घ होस्, कृषि सहकारी सङ्घ होस्, जिल्ला सहकारी सङ्घ होस्, नेपाल सरकारका नगरपालिकादेखि लिएर नेपाल सरकारका निकायहरू हुन् अथवा दातृ संस्थाहरू हुन्, अनुदान दिने निकायहरू हुन्, तिनीहरूसँग सम्पर्क समन्वय र सम्बन्ध विस्तार गरेर धेरैभन्दा धेरै सेवा सुविधाहरू चाहिँ आफ्ना सेयर सदस्यलाई प्रदान गर्नुपर्छ, ताकि हामी एउटा अफिस मात्रै खडा गरेर, एउटा कार्यालय मात्रै खडा गरेर हामी खुम्चेर बस्यौँ भने त्यो सम्पर्क समन्वय र सम्बन्ध हामीले विस्तार गरेनौँ भने हाम्रो यो संस्था चाहिँ राम्रोसँग चल्न सक्दैन। त्यसले गर्दाखेरि यो चौथो खम्बाको रूपमा नपाई नहुने अपरिहार्यको रूपमा यो सम्पर्क समन्वय र सम्बन्ध विस्तार हो। अब यसरी यो संस्थाको विकासको लागि यो चारवटा हामीहरू कुराहरू अपनाएर नीति विधि र प्रविधिमा हामी चल्यौँ भने पक्कै पनि यो संस्थाले एउटा जीवन्त रूपमा, एउटा कालखण्डको रूपमा भोलि हाम्रो 3 पुस्ता 4 पुस्ता छोरा नाति पनातिको कालमा पनि यो स्वेच्छा बचत ऋण सहकारी संस्था हिजो हाम्रो हजुरबा ओमनाथ श्रेष्ठले यो यति राम्रो काम गरिदिएको हो भनेर 4 पुस्तापछि पनि तपाईँहरूको यो उहाँ लगायत यो सम्पूर्ण संस्थापक सदस्य लगायत सम्पूर्णको चाहिँ एउटा दिगो रूपमा चाहिँ गुणगान गाउने अवस्था हुन्छ। यो संस्था पनि दिगो रूपमा रहिरहन्छ, आज छ भोलि छ र पछिसम्म पनि रहिरहनेछ। र अब अर्को कुरा म के विनम्रपूर्वक यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने यो हाम्रो म एउटा जिल्ला सहकारी सङ्घ लिमिटेडबाट प्रतिनिधित्व गरेको छु। यो जिल्ला सहकारी सङ्घ लिमिटेड भनेको 2024 साल भाद्र 26 गते स्थापित एउटा चाहिँ सादा संस्थाको रूपमा स्थापित एउटा सहकारी संस्था हो। यसले यो जिल्लाभरिका सम्पूर्ण सहकारी संस्थाहरूको, चाहे प्रारम्भिक सहकारी संस्था हो, चाहे कृषि सङ्घ होस्, चाहे बचत सङ्घ होस्, चाहे अरू विभिन्न विषयगत सङ्घ होस्, यी प्रारम्भिक संस्थादेखि लिएर सम्पूर्ण यो विषयगत सङ्घहरूको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गरेको छ। त्यसले गर्दाखेरि यो जिल्ला सहकारी सङ्घ भनेको सबैको एउटा साझा छाता सङ्गठन हो। यो छाता सङ्गठनले यहाँहरूलाई परेको भिड मर्काहरू, यहाँहरूको संस्थागत अधिकार, संस्थागत अन्याय अत्याचारहरूलाई पर्न नदिनको लागि, संस्थागत सहयोगको लागि यो संस्था चाहिँ बनेपामा स्थापित भएको छ। र यो जिल्लाभरि चाहिँ यसले कार्यक्षेत्र राखेर धेरै संस्थाहरूलाई लगभग 590वटा संस्थाहरूलाई चाहिँ आफूसँग आबद्ध गराएर अहिले काम गरिरहेको छ। र यो संस्थाले यहाँहरूको कुनै पनि समस्याहरू आइलायो नीतिविधि प्रविधिको क्रियाकलापहरूमा अथवा यहाँहरूको हक, यो संस्थागत हक अधिकार र क्षमताको लागि कुनै पनि केही सहयोग गर्नु पर्यो भने